चाहिँ गर्नुहुन्छ।
विश्लेषण भनिदिने हो। एउटा त 21 गते तय समयमा तथा एक दुई दिन तलमाथि गएर चुनाव भयो। अब अहिले रहेका नयाँ आएका पोलिटिकल पार्टीहरूले चुनाव लडे, जो जो आउनु छ आए, एउटा संसद गठन भयो, सार्वभौम संसद आउँछ, त्यसले जे जे गर्नुपर्छ सबै राजनीतिक मुद्दाहरू, आर्थिक मुद्दाहरू त्यसले बोकेर हिँड्छ, सकियो सरकार गठन गरेर। एउटा त्यो नर्मल कोर्स। अर्को तय समयमा चाहिँ निर्वाचन नभएर अथवा न्यायिक निरूपणबाट, किनभने रिट त परिसक्यो हैन, न्यायिक निरूपणबाट संसद पुनर्स्थापना भयो।
परिसक्यो।
त्यही संसदले अहिलेको आन्दोलनको जुन भावना छ त्यो भावनालाई पनि बोकेर हामीहरू हिँड्छौँ र त्यसै अनुसारको हामीहरूको यो संविधानलाई चाहिँ मतलब संशोधन गर्ने र आर्थिक मुद्दा सबै मुद्दाहरू हामीहरू सम्बोधन गरेर हिँड्छौँ भनेर भन्यो। त्यो एउटा गन्तव्य। यो दुईटा संविधान अन्तर्गतका गन्तव्य भए। त्यो दुइटै भएन। त्यो भएन भने वर्तमान प्रधानमन्त्रीलाई म जसरी बुझ्दछु, उहाँको म माथिको जुन इम्प्रेसन छ त्यसको आधारमा तय समयमा निर्वाचन भएन भने उहाँ पदमा टाँसिएर बस्नुहुन्छ भन्ने मलाई लाग्दैन।
त्यसपछि के हुन्छ?